सबैलाई मेरो च्यानलमा welcome. र आज म चाहिँ एउटा विशेष प्रकृतिको अलि नलेज ओरिएन्टेड टाइपको भिडियो बनाउँदैछु। अपार्ट फ्रम होइन entertainment and other kind of stuff. र यो आजको भिडियो चाहिँ विशेष गरी मैले चाहिँ अहिले हाम्रो जो यङस्टर्सहरू हुनुहुन्छ, ब्याचलर्स पढ्दै गरेको, मास्टर्स गरेको अथवा भर्खर एसएलसी ग्रेजुएट हुनुभएको अथवा निकै भविष्यमै एसएलसी ग्रेजुएट हुनेहरूको लागि नै हो है मेरो यो भिडियो चाहिँ। र मैले अहिले यो ट्राभल गर्दै गर्दाखेरि यो भिडियो बनाउँदैछु। तपाईँहरूलाई यहाँको भनौँ न, यो अहिले म धादिङ जाँदैछु, सिनरिजहरू पनि तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। एकदम म बिस्तारै छु, फेरि धेरै रेस भयो भने सुनिँदैन नि त, बोलेको कुरा सुनिँदैन, हावा एकदम दङ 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 आउँछ। मैले गाडीलाई जान दिएँ। र त्यो के हो भने अब डिग्रीले मात्र हाम्रो जीवनमा हुँदैन रहेछ है। Degree is merely one thing to show. Degree भनेको एउटा देखाउने कुरा मात्र हो है। सो डिग्रीको साथसाथै हामीले स्किल डेभलप गर्न जरुरी छ, जस्तै एक्सेल, वर्ड होइन, graphics designing, web page designing, यो कुराहरू चाहिँ ए म साइन्सको स्टुडेन्ट होइन अथवा म चाहिँ म्याथको स्टुडेन्ट होइन, मैले जान्दिनँ भन्ने होइन। यो चाहिँ कुराहरू चाहिँ एकदम बेसिक कुरा हो, सबैले सिक्न जरुरी छ यो कुराहरू चाहिँ। सो तपाईँहरूले ध्यान दिनुहोस् है यो कुराहरूमा। र अर्को कुरा एज वेल एज के हो त, यो चाहिँ हाम्रो स्किल्सहरू भयो होइन, अरू स्किल्सहरू पनि हामीलाई चाहिन्छ क्या। म बिस्तारै एकदम गइरहेको छु। अरू स्किल्स भनेको के हो त भन्दाखेरि अब अहिले अलिकति ग्लोबलाइजेसनको जमाना भयो होइन, People and companies can move beyond the border. एउटा कम्पनीहरू अर्को देशमा पनि गइरहेको हुन्छ। हामी मान्छेहरू पनि त्यस्तै अहिले एकदमै मोबिलाइज भइरहेको छौँ होइन। यो कोभिडले गर्दाखेरि अलिकति अहिले अप्ठ्यारो भइरहेको छ, नभए यहाँ झन्डै झन्डै अब गाडी मिलिहाल्छ, यस्तै पेल्छन् क्या, यो बिस्तारै हिँड्नु जरुरी छ हाइवेमा। तर त्यो मेरो आजको टपिक होइन। मेरो टपिक के हो भने हामीले आफूलाई नलेजले मात्र होइन स्किल्सले पनि इक्विप्ड हुन गर्न जरुरी छ के। यहाँ मैले नलेज भन्न खोजेको कुरा के हो भने नलेज भनेको चाहिँ अलिक थ्योरिटिकल हो के, र स्किल्स भनेको चाहिँ त्यो चाहिँ अलिक प्र्याक्टिकल भयो। र यङस्टर्सहरूले चाहिँ यसमा एकदम धेरै जरुरी जान्न जरुरी छ। एक्सेलमै कति धेरै एक्टिभिटिजहरू गर्न मिल्छ, कति कुराहरू राख्न मिल्छ। त्यो एक्सेललाई एकदमै प्रायोरिटीमा राखौँ होइन। वर्ड पनि त्यत्तिकै इम्पोर्टेन्ट छ, टाइपिङहरू स्पिडहरू बढाउने। र अर्को कुरा मैले अघि भन्दै थिएँ, म फेरि अलिकति डिस्ट्र्याक्ट भएँ, यो हाइवेमा म हिँडिरहेको छु नि त, त्यस कारणले। अर्को भनेको के हो भन्दाखेरि ल्याङ्ग्वेज सिक्ने, बिसाइड्स इङ्ग्लिस ल्याङ्ग्वेज होइन। अहिलेको एकदमै अब इङ्ग्लिस त अब फर्स्ट प्रायोरिटी ल्याङ्ग्वेज भइहाल्यो होइन। तपाईँ जहाँ पनि जानुहोस्, if you have good English, तपाईँ त्यहाँ कम्युनिटीमा तपाईँले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ होइन। तपाईँ नयाँ नयाँ फ्रेन्ड बनाउन सक्नुहुन्छ। र इङ्ग्लिसको साथसाथै अरू इन्फ्लुएन्सियल ल्याङ्ग्वेजहरू पनि छ, जस्तै स्पेनिस छ। स्पेनिस चाहिँ तपाईँको साउथ अमेरिका, मेक्सिको, होइन। इभन अमेरिकामा पनि स्पेनिस चल्छ। बाटो अलिकति खराब छ। र अर्को कुरा के आयो भने रसियन आयो। रसियन भनेको चाहिँ अब पहिलाको युएसएसआर त्यो सब कन्ट्रिजहरूमा रसियन चल्छ। तपाईँको रसियन भयो भने तपाईँले त्यहाँनिर मजाले ट्राभल गर्न सक्नुहुन्छ, तपाईँ काम गरेर बस्न सक्नुहुन्छ। इभन मिडल इस्टतिर पनि कति कम्पनीजहरूले रसियन बोल्न जानेहरूलाई प्रायोरिटी दिइरहेको हुन्छ। यो मैले त्यतिकै बोलिरहेको छैन है, मैले यो तपाईँको रिसर्च गरेर भनेको कुरा हो है। तपाईँहरू चेक गर्न सक्नुहुन्छ कतार, दुबईतिर, साउदीतिरको जब्सहरूमा त्यहाँ तपाईँको रसियनहरू बोल्न जानेहरूलाई अझ प्रायोरिटी हुन्छ, प्रिफरेन्स दिइन्छ भनिरहेको हुन्छ। र रसियन चाहिँ तपाईँको धेरैवटा देशमा युज हुन्छ। युक्रेन, 14-15वटा देशवटाहरूमा चाहिँ तपाईँको रसियन युज हुन्छ। अफगानिस्तानभन्दा माथि जति पनि स्थान आउने कन्ट्रिजहरू छ, किर्गिस्तान, उज्बेकिस्तान, ताजिकिस्तान, होइन, तुर्कमेनिस्तान, सबै देशहरूमा रसियनहरू युज हुन्छ है। रसियन ल्याङ्ग्वेज एकदमै वाइड स्कोप छ र रसिया भनेको एकदमै सुपर पावर पनि हो कुनै बेलाको, र अझै पनि ऊ एउटा विश्व शक्ति नै हो। इकोनोमीको हिसाबले, मिलिटरी माइटको हिसाबले रसियन एकदमै इन्फ्लुएन्सियल कन्ट्री हो है। सो रसियन सिक्न सक्नुहुन्छ तपाईँले। र अर्को जर्मनी, जर्मनी त अब युरोपको पावर हाउसै हो है, फाइनेन्सियल इन्डस्ट्रियल पावर हाउस हो। सो रसियन पनि तपाईँ, जर्मन पनि तपाईँ सिक्न सक्नुहुन्छ है। जर्मन इकोनोमी पनि यति स्ट्रङ छ नि, जर्मन इन्जिनियरिङहरू वर्ल्डले एप्रिसिएट गरेको, वर्ल्डले एकदमै मन पराएको हो। अब होइन, टेक्निकल स्किल त एकदमै इम्पोर्टेन्ट भइसक्यो। चाहे त्यो एउटा ककटेल बनाउनु होस्, चाहे त्यो कफी बनाउनु होस्, चाहे त्यो अब मेसिनरी मेकानिक होस्, होइन, त्यो चाहियो। प्लस कम्प्युटर स्किल्स त एकदमै धेरै इम्पोर्टेन्ट, ग्राफिक्स, भिडियो एडिटिङ, होइन, अनि अब एमएस अफिस। अब ल्याङ्ग्वेजको कुरामा चाहिँ कुन सिक्ने होला त, होइन? अब it depends upon, होइन, यो चोइस है, where you want to work. अब तपाईँसँग एकदमै राम्रो इङ्ग्लिस स्किल छ, होइन, स्पोकन इङ्ग्लिस एकदम राम्रो छ, if you can sound like a native speaker, होइन, भने चाहिँ तपाईँले इस्ट एसियन मार्केटहरू, इस्ट एसियन कन्ट्रिजहरूमा चाहिँ इङ्ग्लिसको एकदमै राम्रो डिमान्ड छ। त्यहाँ चाहिँ अहिले ऱ्यापिड इन्डस्ट्रियलाइजेसन भइरहेको छ र उनीहरूको त्यो गुड्सहरू चाहिँ सबै युरोप, अमेरिका, वेस्टर्न कन्ट्रिजतिर जान्छ, नेपालतिर पनि आउँछ आउन त। सो जस्तै भियतनाम भयो, अहिले भियतनाम, लाओस एकदम इन्डस्ट्रियलाइज भइरहेको छ क्या। र अब बिजनेस गर्ने हो भने त इङ्ग्लिस त एकदमै चाहियो चाहियो, होइन, एकदम भेरी इम्पोर्टेन्ट ल्याङ्ग्वेज भइसक्यो नि इङ्ग्लिस त। भने तपाईँ अहिले पनि तपाईँ टिइएसओएल टेसल भन्ने छ, अनलाइन तपाईँ कोर्स गर्न सक्नुहुन्छ। अनलाइन तपाईँको 20,000 अराउन्ड तिरे पछाडि तपाईँलाई हार्ड कपी सहित दिन्छ तपाईँलाई। त्यो भयो भने तपाईँ you can teach anywhere in the, होइन, East Asia like Vietnam, China, Japan, Taiwan, होइन, लाओस, बर्मा, यो कन्ट्रिजहरूमा चाहिँ इङ्ग्लिसको राम्रो डिमान्ड छ है। यो मैले त्यत्तिकै भनेको छैन है, मैले पनि यो मार्केटहरूमा रिसर्च गरेर चाहिँ जबहरूको रिसर्च गर्दाखेरि मैले पाएको कुरा हो। र म त अब साइन्सको स्टुडेन्ट हो, सकेसम्म म चाहिँ आफ्नो साइन्स, फिजिक्स अथवा म्याथमै मलाई चाहिँ पढाउने इन्ट्रेस्ट हो। र तपाईँहरू चाहनुहुन्छ र ब्याचलर डिग्री गर्नुपर्छ, त्यसको लागि ब्याचलर गर्नुभयो भने चाहिँ तपाईँहरू त्यहाँको जस्तै भियतनामको सरकारी स्कुलमा नै पढाउनु पाउनुहुन्छ क्या।
ब्याचलर्स र टिएसएल टेसल अथवा टिएफएल टेफलको ग्राफिक्स डिजाइनिङहरू होइन, अब जाभा यस्तो प्रोग्रामिङहरू चाहिँ हामीले गर्न सक्छौँ भने चाहिँ त्यसको पनि त्यत्तिकै राम्रो स्कोप छ है। त्यो चाहिँ जहाँ गए पनि त्यसमा राम्रो इङ्ग्लिस चाहिँदैन, तपाईँले काम गर्ने हो, काम राम्रो देखाउन सके भयो है, त्यो छ। अब तपाईँ यदि युरोपियन कन्ट्रीतिर जाँदै हुनुहुन्छ भने होइन, अब जर्मन फ्रेन्च भाषाहरू तपाईँले सिक्दा धेरै राम्रो हुन्छ, किनकि अब युरोपियन कन्ट्रिजहरूमा चाहिँ जर्मन र फ्रान्स चाहिँ त्यहाँको भनौँ न इकोनोमीको एउटा ब्याकबोनै हो के। त्यस्तै अब तपाईँ पोस्ट युएसएसआर कन्ट्रिजहरू जान चाहनुहुन्छ, युएसएसआर कन्ट्रिज मिडल इस्ट, म त गल्छीसम्म हो, बस्नु ल, दुई तिनजना त लान्न नि म त, कहाँ सक्छ यार, कहाँ दुईजना चाहिँ लान्छु, अब एक तिनजना त म सक्दिनँ यार।
30 किलो त नि भित्र जाने।
हैट होइन होइन, म त्यस्तो गर्दिनँ, रिस्क दिन्न यार, म बाटोमा भिडियो पनि बनाउने हिँड्छ। अब होइन, तपाईँ अब रसियन सिक्नुभयो भने चाहिँ तपाईँले धेरैवटा कन्ट्रिजहरूमा काम गर्न सक्नुहुन्छ, अथवा तपाईँ घुम्न जान सक्नुहुन्छ, अथवा तपाईँ एज अ कुनै पनि कम्पनीको चाहिँ इन्टरनेसनल ब्रान्ड अथवा मार्केटिङ म्यानेजर हुन सक्नुहुन्छ, अब अथवा रिजनल मार्केटिङ म्यानेजर हुन सक्नुहुन्छ। तपाईँले रसियन जान्नुभयो भने रसियन चाहिँ धेरैवटा 14-15वटा देशमा युज हुन्छ, इस्टोनिया, लाटभिया, बेलारुस, युक्रेन, अनि माल्दोभा, किर्गिस्तान, ताजिकिस्तान, उज्बेकिस्तान, रसिया अब आफैमा त्यत्रो ठुलो देश छ, रसियामा धेरैवटा देशमा चाहिँ तपाईँलाई अपर्च्युनिटी आउन सक्छ है रसियन जान्नुभयो भने। अनि अब स्पेनिस त अब स्पेन युरोपियन कन्ट्रिजमा पनि बोलिन्छ र मेन चाहिँ साउथ अमेरिकन कन्ट्रिजहरूमा चाहिँ स्पेनिसको एकदमै धेरै स्कोप छ। साउथ एसियन कन्ट्रिजहरू मेक्सिको, बोलिभिया होइन, भेनेजुएला, गुयाना, चिली, अब धेरै धेरै कन्ट्रिजमा बोलिन्छ एक्सेप्ट ब्राजिल है। ब्राजिलमा चाहिँ पोर्चुगिज बोलिन्छ फेरि। र ब्राजिलको अरू देशको सिमाना जो जो मैले भने नि त्यो सिमाना भएको ठाउँतिर चाहिँ फेरि स्पेनिस पनि चल्छ है फेरि। जस्तै हाम्रो नेपालको अब बोर्डर साइडतिर हिन्दी चल्छ नि होइन, मैथिली चल्छ, भोजपुरी चल्छ, त्यस्तै हो नि। र अब अर्को कुरा आयो एकदमै चाइनिज ल्याङ्ग्वेज है। चाइनिज चाहिँ अहिलेको वर्ल्डमा एकदमै ऱ्यापिड फैलिरहेको ल्याङ्ग्वेज हो है। अब चाइनिज त तपाईँको हाम्रो नेपालमै बसेर नि काम गर्ने हो भने चाइनिजको it has very good scope है अन्टिल now. Tourism सेक्टरमा बसेर काम गर्ने हो भने चाइनिज चाहिन्छ, ट्रान्सलेटरै गर्ने हो भने ठुल्ठुला कम्पनीहरू नेपालमा अहिले छ, जस्तै सिमेन्टको कम्पनीहरू छ, वङ्शी वासिम भन्ने पनि छ, अब काम सुरु हुन्छ। र अब नेपालमा कन्स्ट्रक्सन जति पनि प्रोजेक्टहरू छ प्रायः जसो सबै चाइनिज कम्पनीजहरूले चाहिँ ठेक्का पार्छ। यो चाहिँ इन्टरनेसनल टेन्डर हुन्छ। इन्टरनेसनल टेन्डर पर्दाखेरि जसले हाम्रो रिक्वायरमेन्ट अनुसार काम गरिदिन्छ र सस्तोमा गरिदिन्छ त्यसलाई हामीले टेन्डर दिने हो के। र चाइनिजहरूले चाहिँ अहिले वर्ल्डमै साउथ एसियाको त के कुरा गर्ने, अफ्रिकासम्म चाइनिजहरूले चाहिँ कन्स्ट्रक्सनमा चाहिँ लगभग इन्टरनेसनल टेन्डर हुँदाखेरि चाहिँ चाइनिजहरूले उनीहरूले लगभग धेरै ठाउँमा चाहिँ उनीहरूकै होइन प्रविधि र अनि अब श्रम पनि उनीहरूले सस्तो दिने भएको कारणले गर्दाखेरि उनीहरूले नै पाउँछ क्या ठेक्काहरू उनीहरूलाई नै अवार्ड हुन्छ। त्यस कारणले चाइनिज सिक्नुभयो भने त कुनै पनि युएसमा गएर पनि तपाईँ चाइनिज स्पिक गर्नुहुन्छ भने तपाईँलाई त्यहाँ पनि अपर्च्युनिटी हुनसक्छ। अस्ट्रेलियामा जानुहुन्छ भने अस्ट्रेलियामा पनि तपाईँलाई त्यहाँ चाइनिज मार्केटहरू छ, चाइनिज होइन अब बिजनेस सेन्टरहरू हुन्छ नि, जस्तै हाम्रो महाबौद्ध भने जस्तै तपाईँलाई चाइनिजको त्यत्तिकै स्कोप छ है। अझ बेस्ट चाहिँ चाइनिज सिक्दाखेरि चाहिँ नेपालमै बसेर केही गर्न सक्नुहुन्छ तपाईँले एज अ ट्रान्सलेटर, अथवा भोलि आफ्नै एउटा बिजनेस रन गर्न पनि सक्नुहुन्छ, ट्राभल एजेन्सी गर्न सक्नुहुन्छ होइन, अथवा केही सप्लायरहरू चाइनाबाट आफैले सामानहरू किनेर ल्याएर चाहिँ तपाईँले बेच्न सक्नुहुन्छ। सो चाइनिज चाहिँ एकदमै अहिलेको ऱ्यापिड फैलिरहेको ल्याङ्ग्वेज हो। सो अब यही हो, मैले तपाईँहरूलाई भन्नु खोजेको के भने don't target only degree के। I regret now, म चाहिँ डिग्रीलाई मात्रै टार्गेट गरेँ, मैले कुनै पनि सिपहरू सिकिनँ। र अब ल्याङ्ग्वेज पनि अब म आफै चाइनिज सिकिरहेको छु होइन। अब बेसिक चाइनिज त म बोल्छु, धेरै कुराहरू बुझ्छु लगभग अब होइन। मेरो पनि सकेसम्म यतै बसेर केही गरौँ भन्ने चाहना हो। र मेरो चाहिँ अब ल्याङ्ग्वेज चाहिँ म चाहिँ अरू अरू ल्याङ्ग्वेज पनि सिकिरहेको हुन्छु, भिडियोहरू हेर्छु, विशेष गरी भिडियो हेरेर मैले ट्राभल भिडियोहरू हेरेर सिक्ने गरेको छु। मेरो चाहिँ चाइनिज चाहिँ मैले अलिकति इफोर्ट लाएर सिकिरहेको छु र कन्टिन्युसली म एभ्री डे चाइनिज भिडियोहरू पनि हेर्छु। त्यो चाहिँ मेरो पार्ट अफ लर्निङ हो है, मेरो इन्टरटेनमेन्ट मात्रै होइन, लर्निङ पनि हो क्या त्यो चाहिँ। त्यस कारणले त्यही हो। अब तपाईँहरूले यो मोडर्न स्किल्सहरू, कम्प्युटर स्किल्सहरू सबै लिने, अब जस्तै एक्सेल पनि तपाईँहरूले स्कुलमा पढ्नुभयो तर तपाईँहरूलाई राम्रोसँग आउँदैन, किनकि हामीले एक्जामको लागि भनेर पढ्यौँ, रियल लाइफको लागि चाहिने भनेर पढेनौँ कि मार्क्स ल्याउनको लागि पढियो। त्यही हो। अब यति भन्दै होइन, अब मैले त आफूले अनुभव गरेको कुराहरू भनिदिने हो, सेयर गर्ने हो, थाहा भएको कुराहरू सेयर गर्ने हो। अब बाँकी तपाईँहरूकै कुरा हो है। आज भोलि नभनिकन आजैबाट लाग्नुहोस्, कुनै एउटा ल्याङ्ग्वेजहरू सिक्नुहोस्। नेपालमै बसेर पनि केही गर्न सकिन्छ। स्पेनिस, जर्मन, इटली ल्याङ्ग्वेजहरू सिक्यो भने, चाइनिज, फ्रेन्च, रसियन सिक्यो भने नेपालमै पनि टुरिज्म सेक्टरमा बसेर केही गर्न सकिन्छ। बाहिर गयो भने पनि काम गर्न सकिन्छ। र कम्प्युटर स्किल चाहिँ एकदम इम्पोर्टेन्ट है, भिडियो एडिटिङदेखि लिएर फोटो एडिटिङ, ग्राफिक्स एकदम इम्पोर्टेन्ट हो। मलाई आशा लाग्छ तपाईँहरूले तत्कालै आजदेखि नै मेरो यो कुरालाई चाहिँ रियलाइज गरेर आफ्नो समय चाहिँ टिकटक र पब्जी, फ्री फायरमा मात्र नबिताउनु होला भन्दै म बिदा हुन्छु हस् है त।